लाख लाख भ्युज आउँदाखेरि त ह्या यस्तो पनि हुन्छ भन्ने त्यो अर्कै फिल हुन्छ नि त त्यति बेला। अनि म त रातभरि निन्द्रा नलागेर मैले 3वटा भिडियो बनाएको थिएँ। मेरो प्राइभेट लाइफ थियो, मलाई चाहिँ जहिले पनि त्यसले घोचिरहेको हुन्थ्यो कि जस्तो कि अब यस्तो कुराहरूले चाहिँ अब त्यो छुट्टिँदा कुनै पनि कुराहरू छुट्टिँदा त्यो हुँदाखेरि अब एकजनाको मात्र गल्ती हुँदैन, दुईजनाकै गल्ती हुन्छ होइन। अनि त्यो चाहिँ मेरो अब त्यो बच्चा बेलामा भइसकेको कुरा मलाई चाहिँ नआओस् भन्ने नै लाग्थ्यो। आफूले आफूलाई त झुट बोल्न सकिँदैन नि त। अनि मैले के सोच्थेँ कि एक न एक दिन चाहिँ म भन्छु भन्ने त्यो हुन्छ नि, मलाई हिम्मत आयो भने आँट आयो भने हुन्छ भन्छु भन्ने खालको लागेको थियो। म त सिङ्गल नै छु, मलाई त्यस्तो प्रब्लम हुँदैन होइन। अब जो मान्छेको अर्को फोटो, जो मान्छे मसँग हुनुहुन्थ्यो उहाँको फ्यामिली छ, सबै कुराहरू छ, उहाँले त अझै प्रब्लम हुन्छ नि त। अब मैले त पब्लिक फेस गर्न सिकिसकेको छु, तर उहाँहरूले त सिकेको हुँदैन नि त।
कति काली रहेछ, मेकअपले गर्दा मात्र राम्री रहेछ मिस पबी भन्ने त्यो कुराले अफेक्ट गर्यो मेन्टल्ली?
त्यो चाहिँ मेरो फर्स्ट पार्ट थियो कि मेरो लाइफको होइन। त्यो चाहिँ म यो इन्डस्ट्रीमा आइसकेपछि मैले फर्स्ट कुरा त्यही नै फेस गरेको थिएँ कि सबैले मलाई मन पराओस्, म सबैको प्यारो बन्न सकौँ जस्तो लाग्छ होइन।
कतिको घर जग्गा जमिन जोड्ने अवसर पाउनु?
भ्युजको लागि चाहिँ मान्छेले जे पनि गरिरहेको हुन्छ कि अहिले अब कसैको बारे कसैलाई गाली गरेर हुन्छ कि कसैलाई होच्याएर हुन्छ कि।
भाइरल गोर्खे यही माघको 1 गतेदेखिबाट प्रदर्शनमा आउँदैछ। भाइरल मिस पबी भनेर अहिले नभन्नु मलाई, किनभने अहिले अभिनय क्षेत्रमा पनि त्यत्तिकै ख्याति कमाइरहनु भएको छ होइन। सर्वप्रथम त भाइरल गोर्खेलाई लिएर चाहिँ तपाईँको कतिको आशावादी हुनुहुन्छ?
एकदम धेरै नै, किन भनेपछि आफूले मलाई के लाग्छ भनेपछि मलाई हरेक प्रोजेक्ट जब गर्छु कि त्यति बेला चाहिँ यो कुरा चाहिँ अलिकति चल्दै भयो हुन्थ्यो, मान्छेसम्म पुगे हुन्थ्यो। कस्तो हुन्छ भने चाहिँ मान्छेलाई कस्तो लाग्छ त्यो अर्को ठाउँमा छ, तर मान्छेसम्म पुग्यो भने कमसेकम त्यो फिडब्याक त थाहा हुन्छ नि त, उहाँले कस्तो कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने। त्यही नै हो, आफूले गरेको काम चाहिँ यस मान्छेसम्म पुगोस् लाग्छ मलाई।
तपाईँ भाइरल हुनुभन्दा अगाडिको स्टार्टिङ पिरियडमा जाउँ होइन, सोसियल मिडियामा तपाईँले फर्स्ट भिडियो बनाउनुको लागि कति समय लागेको थियो होइन, कसरी बनाउनु भयो त्यो सुनौँ न।
यस्तो थियो, सुरुमा त्यो भिडियो बनाउँदाखेरि त अब त्यो आइडिया नै हुँदैन कि अब यसरी बनाउँदाखेरि भ्युज आउँछ, यसरी बनाउँदाखेरि आउँदैन भन्ने, त्यो ऱ्यान्डमली हुँदो रहेछ कि त्यो कुराहरू चाहिँ। अनि मैले सबभन्दा सुरुमा बनाउँदाखेरि चाहिँ मैले अब कति धेरै टिकटकहरू बनाएको थिएँ कि त्यो सानो सानो क्लिपहरू त्यो लिपसिङ गरेर यताउता गरेर, तर कहिले भ्युज नै नआउने कि म सोच्थेँ किन आउँदैन होला हाम्रो भिडियो, किन मान्छेले हेर्दैन होला भनेर। तर मान्छेले चाहिँ हरेक कुरामा चाहिँ के डिफ्रेन्ट खोज्दो रहेछ जस्तो लाग्यो कि। अनि पछि चाहिँ मैले ठ्याक्कै आफ्नो ल्याङ्ग्वेजमा यत्तिकै ऱ्यान्डमली बनाएको त्यो पनि, त्यो बनाउनु पर्छ भनेर पनि बनाएको होइन कि मैले जस बनाऊँ न त के हुने रहेछ भनेर। अनि मलाई कहिले पनि आफ्नो भोइस राम्रो लाग्दैन थियो कि त्यो आफ्नै भोइस सुन्दाखेरि कसैले भोइस मेसेज पठायो भने पनि त्यो आफ्नै भोइस सुन्न चाहिँ मलाई कस्तो लाज लाग्थ्यो कि होइन। अनि त्यो भिडियो पोस्ट गरेँ कि मैले, अनि कस्तो धेरै भ्युज आयो कि त्यो रातोको रात त्यो लाख लाख भ्युज आउँदाखेरि त ह्या यस्तो पनि हुन्छ भन्ने त्यो अर्कै फिल हुन्छ नि त त्यति बेला। अनि म त रातभरि निन्द्रा नलागेर मैले 3वटा भिडियो बनाएको थिएँ, सँगसँगै 3वटा भिडियो पोस्ट गरिदिएको कि मैले त्यो।
तिनटै भिडियो गयो,
अनि तिनटै भिडियोमा कति धेरै भ्युज गएको कि। अनि त्यो एकचोटि भ्युज गइसकेपछि चाहिँ के हुँदो रहेछ भने मान्छेले त्यसमा सोध्छ नि त कमेन्टमा क्वेसनहरू के अरे, यो ल्याङ्ग्वेज कताको हो, कहाँको हो, के हो, कुन ल्याङ्ग्वेज बोल्नु भएको, हामीले बुझेनौँ यताउता यस्तो त्यो धेरै त्यो कमेन्टहरू आउँथ्यो कि। अन्त रिप्लाई गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पछि मैले म्युजिक भिडियोमा काम गरेँ। अनि त्यसपछि अरू अरू यो क्षेत्रमा आएँ, चलचित्र।
अहिले चलचित्रमा हुनुहुन्छ। जस्तै एउटा भाइरल हुनु या फिर फेमस हुनुको एउटा ड्रब्याक पनि छ नि त होइन, आफ्नो सबै सम्पूर्ण पर्सनल इस्युजहरू पनि बाहिर आइदिन्छ होइन। कतिौँ समय त तपाईँले लुकाएर पनि राख्ने प्रयत्न पनि गर्नुभएको, जस्तै तपाईँको विवाहको कुरालाई होइन, तपाईँले कतिौँ पटक इन्कार पनि गर्नुभएको त्यो विवाहको कुरालाई, तर धेरैजनाले चाहिँ फोटोसहित पोस्ट गरिदिइरहनु भएको थियो त्यो समयमा होइन। त्यो टाइममा चाहिँ कस्तो लाग्दो रहेछ, किनभने आफूलाई पनि आफ्नो पर्सनल लाइफ होस् भन्ने त इच्छा हुन्छ होला।
मलाई चाहिँ के लाग्थ्यो भनेपछि त्यो पर्सनल लाइफ चाहिँ जस्तो कि मैले बितिसकेको पास्टको कुरालाई चाहिँ म फ्युचरमा कहिल्यै नल्याम जस्तो लाग्छ कि मलाई। जस्तो मैले हिजो के गरेँ भन्ने कुरा चाहिँ भोलि नआओस् जस्तो नै लाग्छ मलाई, जहिले पनि त्यही लाग्छ कि जस्तो मैले हिजो गरेको कामले चाहिँ भोलि चाहिँ यस्तो नहोस् जस्तो मलाई अहिले पनि फिल हुन्छ कि जस्तो मैले अहिले काम गरिरहेको छु भनेपछि त्यो काम राम्रो होस् भन्ने चाहिँ लाग्छ, तर चाहिँ त्यो कामले चाहिँ पछिसम्म टन्ट यताउता हानिरहेको हुन्छ, त्यो चाहिँ नहोस् जस्तो लाग्छ। अब त्यो चाहिँ मेरो प्राइभेट लाइफ थियो, मलाई चाहिँ जहिले पनि त्यसले घोचिरहेको हुन्थ्यो कि जस्तो कि अब यस्तो कुराहरूले चाहिँ अब त्यो छुट्टिँदा कुनै पनि कुराहरू छुट्टिँदा त्यो हुँदाखेरि अब एकजनाको मात्र गल्ती हुँदैन, दुईजनाकै गल्ती हुन्छ होइन। अनि त्यो चाहिँ मेरो अब त्यो बच्चा बेलामा भइसकेको कुरा मलाई चाहिँ नआओस् भन्ने नै लाग्थ्यो। मैले यो कुरा चाहिँ कहिल्यै नआओस् जस्तो अब मेरो नजिकको साथीहरूलाई चाहिँ सबलाई नै थाहा थियो, उहाँहरूले चाहिँ सबै उहाँले मलाई भन्नुहुन्थ्यो कि छैन यस्तो कुराहरू मान्छेको लाइफमा हुन्छ यताउता भन्ने, तर कतिपय कुराहरू चाहिँ आफूले भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ कि जस्तो मेरो मनमा के फिलिङ्स छ भन्ने कुरा अर्को मान्छेलाई थाहा हुँदैन कि। अनि म चाहिँ के लाग्थ्यो भने यो कुरा चाहिँ कहिले नआओस्, म यो कुरा कहिले बाहिरै आउँदैन भनेर त्यो एकदम गुम्सिएर बसेको थियो कि। अनि कसैले सोद्धाखेरि पनि होइन भन्ने खालको चाहिँ लाग्थ्यो, तर भित्रभित्र त हो, आफूले आफूलाई त झुट बोल्न सकिँदैन नि त। अनि मैले के सोच्थेँ कि एक न एक दिन चाहिँ म भन्छु भन्ने त्यो हुन्छ नि, मलाई हिम्मत आयो भने, आँट आयो भने हुन्छ भन्छु भन्ने खालको लागेको थियो। अनि त्यसरी फोटोहरू भाइरल हुन्छ अनि कमेन्टमा त्यति धेरै हेट आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा नै थिएन कि त्यस्तो पनि हुन्छ भनेर। अब त्यो भने नि जस्तो जसरी म भाइरल भएँ, जसरी भाइरल गरेँ जस्तै होइन, जसरी म भाइरल भएँ अनि त्यसरी नै त्यो फोटोहरू पनि भाइरल भयो कि। अनि त्यो भइसकेपछि चाहिँ होइन अब चाहिँ मैले भन्नु नै पर्छ, म किन भनेपछि अब मैले झुट पनि बोल्नु हुँदैन, मैले झुट बोल्यो भने नराम्रो हुन्छ भनेर। अनि मैले पछि चाहिँ मैले आफूले भनेँ, अँ यस्तो यस्तो भएको हो, यो कुरा चाहिँ अब म बाहिर पास्टको कुरालाई चाहिँ म फ्युचरमा ल्याउन चाहँदैन, तर आयो आइसके पनि, तर जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ।
अहिले के छ त्यो कुराहरूलाई लिएर अडियन्सहरूको हुन्छ नि सोच के छ तपाईँप्रति?
खै मलाई के छ त्यो त मैले अब त्यो बुझ्न पाएको छैन, तर मलाई जहाँसम्म लाग्छ त्यसपछि चाहिँ मान्छेहरूले त्यस्तो फोटोहरू त्योहरू हाल्न चाहिँ छोडे। त्यो एउटै फोटो डाउनलोड गरेर यता पनि हाल्ने उता पनि हाल्ने, अब
क्वालिटी पनि घटिसकेको थियो होला फोटोको।
त्यो फोटोको क्वालिटी पनि घटिसक्यो। अब जस्तो अब म त सिङ्गल नै छु, मलाई त्यस्तो प्रब्लम हुँदैन होइन। अब जो मान्छेको अर्को फोटो, जो मान्छे मसँग हुनुहुन्थ्यो उहाँको फ्यामिली छ, सबै कुराहरू छ, उहाँले त अझै प्रब्लम हुन्छ नि त। अब मैले त पब्लिक फेस गर्न सिकिसकेको छु, तर उहाँहरूले त सिकेको हुँदैन नि त। उहाँहरूलाई त अब कसरी यताउता अब गाउँघरमा अझै प्रब्लम हुन्छ। अब किनकि मैले त सबै कुराहरू फेस गरिसकेँ, मलाई त अहिले त्यस्तो केही पनि प्रब्लम हुँदैन, उहाँलाई प्रब्लम हुन्छ जस्तो लाग्थ्यो मलाई। अनि मलाई चाहिँ नआओस् नै लाग्थ्यो कि, तर कता कताबाट आयो, तर जे हुन्छ राम्रोको लागि हुन्छ। अहिले चाहिँ मलाई केही पनि छैन, अहिले त मैले त्यो भनेर चाहिँ त्यो हुन्छ नि, त्यो मनको बोझ नै बाहिर निस्क्यो जस्तो लाग्यो क्या मलाई। त्यो मनभित्र एउटा ढुङ्गा हुन्थ्यो नि, त्यो ढुङ्गा नै मैले साइडमा राखे जस्तो फिल हुन्छ कि अहिले चाहिँ।
ढुङ्गा हुन्थ्यो, ढुङ्गा नै साइड लगाए जस्तो लाग्यो। हजुर, जस्तै अब अलिकति फेमस भइसके पछाडि अपियरेन्स वाइज पनि कतिको कन्सियस भइन्छ, किनभने अहिले त बाहिर जाँदाखेरि पनि विदाउट मेकअप जाँदा या फिर हुन्छ नि अलिकति नर्मल लुगामा जाँदाखेरि पनि मान्छेले भिडियो खिच्ने बनाउने प्राइभेसीको अलिकति त्यो हिसाबले चाहिँ दायरामा नबसिएको या फिर हुन्छ नि आफू चाहिँ अलिकति धेरै कन्सियस भएर हिँड्नुपर्ने छ।
एकदमै भयो, त्यो त भइन्छ नै। किन भनेपछि मेकअप भन्दा पनि जस्तो कि अब कुनै कुनै ठाउँमा अब कहिलेकाहीँ त सुटिङ भइरहेको हुन्छ, अब सुटिङमा चाहिँ ऱ्यान्डम मान्छेले खिचिदिन्छ नि त। अब सुटिङमा कस्तो हुन्छ कि अब सुटिङ क्यामेराले खिच्ने आफ्नो तरिकाले खिच्छ, तर साइडबाट खिच्ने मान्छेले अर्कै तरिकाले खिचेको हुन्छ नि त। अनि त्यो सेम सेम देखिँदैन, जस्तो क्यामेराले खिचेको र साइडबाट खिचेको कुराहरू चाहिँ सेम देखिँदैन। त्यो कुरामा चाहिँ अलिक धेरै नै कन्सियस भइन्छ कि अब नेगेटिभिटी नआओस् भन्ने लाग्छ नि त हामीलाई त जहिले पनि। अब आफ्नो हाम्रो कुराहरू पोजिटिभ आओस्, मान्छेसम्म पोजिटिभ कुराहरू जाओस्, नेगेटिभ कुराहरू चाहिँ नजाओस्। किनकि अब धेरै मान्छेले हेरिरहेको हुन्छ नि त हामीलाई, अनि त्यो हेर्दाखेरि चाहिँ हामीलाई नै होइन, अब सोसियल मिडियामा अब अहिले धेरै कुराहरू चलिरहेको हुन्छ अनि सबैले हेरिरहेको हुन्छ, अब त्योबाट अरू मान्छेले त्यो नराम्रो कुराहरू नजाओस् भन्ने लाग्छ। अब त्यो कन्सियस नै भइन्छ कि त्यो अलवेज नै कन्सियस हुन्छ त्यो कुरामा चाहिँ।
हजुर, किन सोधिरहेको छु भने एउटा एक टाइममा चाहिँ हुन्छ नि तपाईँको भिडियो कसैले खिचिदिनु भएको थियो नि कति काली रहेछ, मेकअपले गर्दा मात्र राम्री रहेछ मिस पबी भन्ने, त्यो कुराले अफेक्ट गर्यो मेन्टल्ली?
त्यो चाहिँ मेरो फर्स्ट पार्ट थियो कि मेरो लाइफको होइन। त्यो चाहिँ म यो इन्डस्ट्रीमा आइसकेपछि मैले फर्स्ट कुरा त्यही नै फेस गरेको थिएँ कि। अनि त्यति बेला चाहिँ के थियो भनेपछि त्यो मेकअप थियो खासमा, त्यो चाहिँ के भन्छ नि त्यो क्यारेक्टरको मेकअप थियो। तर मान्छेहरूलाई चाहिँ म रियल नै त्यस्तो हुँदा म रियलमा पनि त्यस्तो खैरे जस्तो त छैन होइन, किनकि म के अरे नर्मल के भन्छ त्यो हाम्रो नेपालीहरूको टोन चाहिँ त्यस्तो गाउँ गोरो हुन्छ, त्यस्तो एकदम धेरै गोरो पनि हुँदैन होइन।
गोरी छैन, गहुँ गोरो।
तर त्यति बेला चाहिँ कस्तो लागेको थियो कि यस्तो पनि हुन्छ भन्ने खालको, त्यो जति बेला त्यो सोसियल मिडियामा ट्रोलहरू आइरहेको थियो नि, रिलमा रियलमा रिलमा रियलमा भनेर हेर्दाखेरि चाहिँ, अनि टिकटकभरि पनि त्यस्तै मिस पबी त फिल्टरले मात्र यस्तो रहेछ। तर टिकटकमा त सबैले फिल्टर युज गर्छन्, तपाईँहरू पनि युज गर्नु होइन। तर त्यो चाहिँ फिल्टर थिएन, त्यो चाहिँ अब एउटा सुटको क्यारेक्टर थियो म्युजिक भिडियोको।
सुरुमा सोसियल मिडियामा आउँदाखेरि त सबैको माया पाउला भनेर आसमा आइया हुन्छ नि त होइन, त्यो गाली आइरहँदाखेरि चाहिँ सुरुमा आफूले आफूलाई चाहिँ सम्हाल्नलाई चाहिँ कतिको समय लाग्ने रहेछ?
हो नि। यस्तो कि सुरुमा चाहिँ मेन्टली टर्चर हुँदो रहेछ कि, जस्तो कि अब आफूले चाहिँ अर्कै सोचिरहेको हुन्छ नि त, आफूले चाहिँ सबैले मलाई मन पराओस्, म सबैको प्यारो बन्न सकौँ जस्तो लाग्छ होइन। तर त्यो मन पराउने कुरा कम हेरिँदो रहेछ, तर हेट गरेको कुरा अलि बेसी हेरिँदो रहेछ कि। अनि कहिले पनि अहिले पनि जस्तो कि 10वटा कमेन्टमा एउटा कमेन्ट नराम्रो भयो भने त्यो नराम्रो कमेन्टले चाहिँ आफूलाई अलिकति इफेक्ट पारिरहेको हुन्छ होइन। तर अहिले चाहिँ म अलिक किन कम सोच्छु भनेपछि अब ठिकै छ, सबै मान्छेको सोच एउटै हुँदैन, जस्तो मैले के कुरा सोच्छु अर्को मान्छेले सेम त्यो कुरा सोच्न सक्दैन भन्ने चाहिँ अहिले म मेन्टली प्रिपेयर चाहिँ भएर हिँड्छु। तर अलिकति खल्लो चाहिँ लाग्छ, राम्रो राम्रो कुरामा कहिले ध्यान जान्न कि नराम्रो कुरामा चाहिँ ध्यान जान्छ भन्छ नि।
हजुर, अब अहिले त चलचित्रमा हुनुहुन्छ नि त होइन, एक हिसाबले कलाकारको नाम पनि पाउनु भएको छ। योभन्दा अगाडि तपाईँले टिकटक या फिर मोडलको नाम पाइरहनु भएको थियो भने अहिले नाम पनि पाउनु भएको छ। त्यो हिसाबले चाहिँ धेरैजनाले तपाईँलाई त्यो सम्मानको नजरले हेरेको देख्नु भएको छ कि छैन आफैले पनि?
हो, अहिले चाहिँ अब सबभन्दा सुरुमा त अब म्युजिक भिडियो गर्दा अलिअलि पाइरहेको थिएँ। अब म्युजिक भिडियोमा चाहिँ कस्तो छ भने चाहिँ अलिकति फेमस हुने बित्तिकै जसले नि पाउँछ भन्ने खालको त्यो एउटा भइसकेको थियो होइन। अनि अलिकति पैसा हाल्ने बित्तिकै आफूले पनि खेल्न पाउँछ भन्ने त्यस्तो हुन्थ्यो। अनि मैले जब कमेडी दरबार गरेँ अनि त्यहाँदेखि चाहिँ अलिक डिफ्रेन्ट पाएँ कि आफूले आफूलाई हो मैले गर्न सक्दो रहेछ, तर मैले नपाएर मात्रै रहेछ भन्ने खालको फिल भयो कि। अनि त्यहाँदेखि पछि अब बिस्तारै बिस्तारै चलचित्रतिर जाँदै गर्दाखेरि धेरै कुराहरू धेरै डिफ्रेन्ट पाइन्छ अहिले चाहिँ। अब मान्छेले सुरुमा मलाई टिकटकबाट चिन्थे, त्यसपछि म्युजिक भिडियोबाट चिन्नुहुन्थ्यो, अनि त्यसपछि कमेडी दरबारबाट अब मैले फिल्म पनि गरिरहेको छु अलिअलि भन्ने चाहिँ अब यहाँबाट पनि चिनोस् भन्ने चाहिँ लाग्छ।
चिन्ने चाहिँ हुनुहुन्छ। हजुर, गाउँको व्यक्तिहरू त धेरै खुसी हुनुहुन्छ होला छरछिमेकीहरू, किनभने एउटा सानो क्यामेराबाट सुरु गरेको अहिले ठुलो क्यामेरामा आइपुग्नु भएको छ है।
अँ नि, अब सुरुमा त मान्छेलाई विश्वास नै लाग्दैन थियो कि अब त्यहाँसम्म पुगिन्छ, त्यहाँसम्म गरिन्छ भन्ने। म आफैलाई पनि विश्वास लाग्दैन, अब अरू छिमेकीलाई लाग्ने त कुरै भएन होइन। अनि अहिले चाहिँ सबैले एप्रिसिएट गर्नुहुन्छ जे होस्।
हजुर, टिकटकमा हुन्जेलसम्म चाहिँ हुन्छ नि तपाईँको हुन्छ नि इन्कम सोर्स चाहिँ कस्तो थियो त्यो चाहिँ अलिकति सुनौँ न। कतिको घर जग्गा जमिन जोड्ने अवसर पाउनुभयो?
त्यस्तो धेरै त केही पनि भएन। सुरुमा टिकटक चलाउँदाखेरि त अब त्यो पैसा आउँछ भन्ने पनि थाहा थिएन, पछि पछि थाहा पाएको हो नि त। अनि पछि थाहा पाउँदाखेरि मोनिटाइज सोनिटाइज गरेर राम्रै पैसाहरू आउँथ्यो। अनि त्यसपछि कन्टेन्ट वाइज पनि अलिकति कन्टेन्ट कसैको बारेमा कसैको केही कुरामा कन्टेन्ट बनाइदियो भने त्यहाँबाट पनि राम्रै भइरहेको हुन्थ्यो। तर एभरेजमै हुन्छ, सबै कुराहरू एभरेजमै चलिरहेको हुन्छ।
एभरेजमै चलिरहेको हुन्छ। अब अन्त्य अन्त्यतिर पनि छौँ होइन, अलिकति भाइरल गोर्खेलाई लिएर कुरा गरौँ होइन। अलिकति आफ्नै कथा समावेश छ कि छैन तपाईँको आफ्नो, तपाईँकै क्यारेक्टरमा पनि तपाईँको कथा समावेश छ कि छैन भाइरल गोर्खेमा?
अब यहाँ टिकटककै ऊ छ होइन, यहाँ टिकटककै यस्तो लाइक फलोइङ फर you page अनि
त्यही भएर उहाँको डायलग छ नि त, केटीहरूलाई चाहिँ अझ बढी टिकटकमा हेरिन्छ भनेर होइन।
ओहो डाइलग पनि त्यस्तो छ, केटीहरूलाई मात्र होइन केटाहरू पनि धेरै छन् अहिले टिकटकमा। अनि अहिले चाहिँ धेरैको फ्यामिलीहरू पनि के, जस्तो मेरो मम्मी जस्तो अरूहरू पनि धेरै नै अब सबै एजको मान्छे टिकटक चलाउँछ कि अहिले चाहिँ। जस्तो मैले टिकटकमा हेरिरहेको
मिस पबीको मम्मी पनि भाइरलको बाटोमा।
नै, मेरो मम्मी चाहिँ भाइरलको बाटोमा होइन, मेरो मम्मी चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो भनेपछि मोबाइलै चलाउनु हुन्थेन कि, अनि के अरे म बरु टिभीमा सिरियलहरू हेर्छु यस्तो यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ कहिले पनि हेर्नुहुन्न कि, अहिले चाहिँ के अरे टिकटकमा सानो सानो क्लिप हेर्छु भनेर त्यसरी हेर्नुहुन्छ कि।
ओके,
त्यो मान्छे चाहिँ समयअनुसार चेन्ज हुँदो रहेछ होइन। अब धेरै नै मिल्दोजुल्दो छ जस्तो लाग्छ मेरो लाइफसँग मात्रै होइन, अहिले जति पनि सोसियल मिडिया युजरहरू हुनुहुन्छ, स्पेसली टिकटक अनि रिल्सहरू जति पनि चलाउनुहुन्छ, छोटो छोटो क्लिपहरू जतिले पनि अहिले युट्युबमा पनि त्यो सर्ट क्लिपहरू हाल्न पाउँछ नि त, त्यस्तो भिडियो जतिले नि बनाउनुहुन्छ होइन, उहाँहरूको लाइफको सबैको लागि हो जस्तो लाग्छ कि। किनकि सबैलाई निडेड के हुन्छ भनेपछि भ्युज निडेड हुन्छन् कि, अनि त्यो भ्युज चाहिन भ्युजको लागि चाहिँ मान्छेले जे पनि गरिरहेको हुन्छ कि अहिले। अब कसैको बारे कसैलाई गाली गरेर हुन्छ कि, कसैलाई होच्याएर हुन्छ कि, कसैलाई अब राम्रो भनेर हुन्छ कि, कसै त्यो आफ्नो आफ्नो तरिकाले कन्टेन्ट बनाइरहेको हुन्छ नि त। यो चाहिँ एभ्री सोसियल युजरहरूको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much. अब हामी भाइरल गरेको दिनमा माघ 1 गते भेट्नेछौँ है त।
हो, अब माघ 1 गते नेपालको सबै सिनेमा हलमा चाहिँ भाइरल गोर्खे लाग्दैछ। अनि म पनि छु, सौगात मल्लजी हुनुहुन्छ, सृष्टिजी हुनुहुन्छ, बुद्धि तामाङ दाई हुनुहुन्छ, अब धेरै हुनुहुन्छ कलाकारहरू होइन, सबैजना हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला, त्यही भएर thank you.
हुन्छ, हो हो, हस्, thank you so much.